खेम सरलाई डाँफे टेलिभिजनमा स्वागत छ।
हस्, धन्यवाद।
हिजो आजको व्यस्तता केमा?
हिजो आजको व्यस्तता मेरो चाहिँ विशेष गरी दुई थरीको व्यस्तता हुन्छ। एउटा म जनताको सेवक कर्मचारी पनि हुँ र सङ्गीत, गीत सङ्गीत, यो दुईटा कुरालाई सँगसँगै लगिराखेको छु र आजभोलिको व्यस्तता पनि यही दुईटा कुरालाई नै लिएर छ।
काठमाडौँ कहिले कसो मात्रै आउनुहुन्छ होइन?
हजुर,
यतिखेर चाहिँ के कामले?
अहिले दुई तिनवटा गीतको रेकर्डिङ छ, त्यसको सिलसिलामा अहिले म काठमाडौँ आएको हो।
गायकको रूपमा पनि हुनुहुन्छ, बाँकी तपाईँको मेन काम चाहिँ हामी कुरा गरौँला होइन?
हजुर,
यो गायकको हजुरको आवाजमा भएको एउटा गीत सुनौ न पहिला।
मेरो गीत, मेरो आवाजमा चाहिँ थुप्रै गीतहरू रेकर्ड भएका छन् होइन। त्यसमध्ये एउटा जुन भर्खरै एक दुई महिना अगाडि रेकर्डिङ भएको गीत हो, त्यो म यहाँलाई सुनाउन चाहन्छु। यो गीतको बारेमा पहिले अलिक थोरै भनौँ। यो गीत चाहिँ पुष्पा केसी भण्डारीज्यूले लेख्नुभएको गीत हो र यसमा मेरो आफ्नै सङ्गीत छ र पुष्कर सुनुवारजीले यसलाई एरेन्ज गर्नुभएको छ। यो म थोरै सुनाउन चाहन्छु। कहीँ घाम थियो कहीँ पानी थियो, झेल्दै हिँडेको जिन्दगानी थियो, हिउँदको चिसोले ठिहिर्याएको बेला न्यानो दिने प्रेम कहानी थियो, कहीँ घाम थियो कहीँ पानी थियो। यस्तै छ यो चाहिँ।
सामान्यतया सबैलाई होइन गायकमा रुचि हुन्छ, हजुर अरू फिल्डमा रहेर गायनमा चाहिँ म लाग्दिनँ भन्ने कुरा पनि सुनाउनुहुन्छ, यसको कारण चाहिँ किन नि?
हजुर, यस्तो छ, अब गाउने भनेको खेलाची विषय होइन। हामीले गीत लेख्छौँ, त्यसलाई कम्पोज गर्छौँ, एरेन्ज गर्छौँ, त्यो सबै मरमसलाहरू हुन् र गायकले गायिकाले त्यसलाई सुन्दर स्वर नदिएसम्म त्यो गीत एउटा कम्प्लिट गीत र राम्रो गीतको रूपमा आउन सक्दैन र त्यसको लागि अथक मेहनत चाहिन्छ। मेरो समस्या के हो भन्दाखेरि मसँग त्यति उपलब्ध समय छैन। गायनको लागि धेरै रियाज गर्नुपर्छ, मेहनत गर्नुपर्छ। मैले अघि पनि यहाँलाई भने कि म एउटा अर्को पेसामा पनि आबद्ध मान्छे होइन, सरकारको नमक खाएको भनौँ होइन, त्यस कारणले गर्दाखेरि मसित त्यत्रो समय हुँदैन, उपलब्ध हुँदैन। त्यो भएर पनि मैले गायन पेसालाई अहिले अँगाल्न सकेको छैन। नत्र भने सुरुवाती चरणमा म्युजिक क्षेत्रमा प्रवेश गर्दाखेरि गायककै रूपमा इस्टाब्लिस गराउँछु आफूलाई भन्ने मलाई लागेको थियो होइन, तर त्यो समयले साथ दिन सकेन। किनभने हामी अब एउटा रोजीरोटी जीविकोपार्जन तिर लाग्नुपर्ने भएको कुराले गर्दा पनि गायन क्षेत्रलाई अँगालेर अगाडि बढ्न सकेन। त्यस्तो छ कारण चाहिँ।
अब प्रोजेक्ट चिफ हाम्रो झापा होइन, झापाको प्रोजेक्ट चिफमा पनि हुनुहुन्छ अफिसर लेभलको रूपमा, अनि यो सङ्गीतमा पनि त्यस्तै व्यस्त, कसरी मिलाउनुहुन्छ यो टाइम?
हजुर हजुर हजुर। साँझ बिहानको समयलाई मैले बढी गरी प्रयोग गर्छु। त्यसमा पनि रातिको समयलाई नै मैले अलिक ज्यादा रुचाउँछु। दिनभरिको कामको थकान हुन्छ अनि राति चाहिँ यसो गीत सङ्गीतमा संलग्न हुँदा अलिकति रिल्याक्सेसन पनि फिल हुन्छ, त्यसले आनन्द पनि दिन्छ मनलाई र मिठो निन्द्रा पनि प्राप्ति हुन्छ। त्यही सँगसँगै क्रिएसनहरू पनि हुन्छ दुई चारवटा, त्यो यसरी मिलाउँदैछु। त्यस्तो मलाई गाह्रो कठिन भएको छैन यो सङ्गीत क्षेत्रलाई काम अरू आफ्नो मुख्य पेसासँगै अगाडि बढाउन त्यति कठिन भएको छैन।
घर परिवार पनि हुनुहुन्छ होला, उहाँको पनि घर परिवारको बारेमा पनि बुझौँ न,
बिल्कुलै। घर परिवारमा मेरो बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, मेरो दिदी हुनुहुन्छ, दिदीको बिहे भइसकेको छ, भेनाजु हुनुहुन्छ, भान्जा भान्जीहरू छन् र म छु। र अहिले भन्नुपर्दा आफ्नो परिवारको सदस्य छुट्याएर भन्नुपर्दाखेरि म र बुवा आमा हामी तिनजना छौँ।
कतिको सहयोग घर परिवारबाट पाइएको जस्तो लाग्छ?
घर परिवारबाट त अब मैले सानैदेखि, म बच्चै हुँदादेखि नै घर परिवारबाट मलाई मेरो एजुकेसनमा पनि र मेरो यो म्युजिक फिल्डमा पनि त्यत्तिकै सहयोग मैले प्राप्त गरेको छु। अहिले म जे छु, जहाँ छु, जुन हालमा छु, राम्रै छु भन्ने महसुस छ, सबैले राम्रो नै छ भनेर चाहिँ टिप्पणीहरू गर्नुहुन्छ। र जहाँ छु, जे अवस्थामा छु, मेरो बुवा आमाको प्रेरणा, उहाँहरूको अथक मेहनत को कारणले नै छु।
सङ्गीतको क्षेत्रमा शब्द म्युजिसियन कम्पोजरको रूपमा पनि र डाइरेक्टरको रूपमा पनि त्यत्तिकै भिज्नु भएको छ।
हजुर हजुर।
यो सबै क्षेत्रलाई सँगसँगै लग्दाको अनुभव कस्तो छ त्यो पनि सुनौ।
यो रमाइलो हुँदो रहेछ। यो क्रिएसन भनेको कस्तो हुँदो रहेछ भन्दाखेरि एक अर्कासँग जोडिएको हुँदो रहेछ। जस्तै शब्द, अनि त्यसले माग्ने सङ्गीत हैन, त्यो सङ्गीतले माग्ने आवाज र त्यसले माग्ने कथा, यो सबै एक अर्कामा रिलेटेड हुन्छ। अनि कहिलेकाहीँ अरूले गरिदिएको काम आफूलाई अलिक कहाँ कहाँ चित्त नबुझे जस्तो हैन, कहाँ ग्याप भए जस्तो फिल हुँदो रहेछ। अनि त्यो सबै कुरालाई समेटेर लानु पाउँदाखेरि छुट्टै किसिमको एउटा आनन्द महसुस हुन्छ। तर अब सबै पेसालाई मैले गर्छु भन्ने कुरा चाहिँ त्यति धेरै सान्दर्भिक कुराकानी होइन। त्यस कारणले म सबैभन्दा मेरो फोकस भनेको चाहिँ म्युजिक कम्पोज गर्नेमै हुन्छ र अरू चाहिँ कहिलेकाहीँ आवश्यकताले, परिस्थितिले जन्माउँदाखेरि फेरि गर्न नसक्ने, नजान्ने भन्ने चाहिँ छैन, अरू चिजहरू पनि म गर्छु त्यही सँगसँगै।
एउटा गीत मेलिना राई, मैले सुने तिम्रो खबर होइन, योसँग पनि तपाईँ सम्बन्धित हुनुहुन्छ, कस्तो छ यसको बारेमा पनि बुझाउनु।
हजुर हजुर, हो बिल्कुल। यो गीत चाहिँ निकै सरल गीत जुन मैले कम्पोज गरेको र मेलिना राईले गाउनुभएको, शब्द चाहिँ सागर क्षितिज राई भन्ने गीतकारज्यूले लेख्नुभएको र यो निकै सरल गीत, निकै मिठो बनेको गीत। मैले यसलाई कम्पोज गर्दा पनि धेरै मेहनत पनि गर्नु परेन। राम्रो सिर्जना धेरै मेहनत नगरिकन सिर्जना हुँदो रहेछ मेरो अनुभवमा। छोटो समयमा एकैछिन बसेर यसो ट्युनिङ गरेको सरल खालको राम्रो सबैले सजिलै गुनगुनाउन सक्ने खालको बन्यो र मेलिनाजीले पनि त्यस्तै मेहनतका साथ राम्रो तरिकाले गाइदिनु भयो। यसको अहिले एकदम युट्युबमा निकै राम्रो भ्यू पनि गएको छ र यो गीतले मलाई दर्शक श्रोताहरूले यो गीतले पनि मलाई चिन्ने गर्नुहुन्छ र म खुसी छु यसमा।
यो गीतको जस्तो बोल होइन, एउटा सङ्गीतकार होइन, कस्तो कस्तो छ यसो एक लाइन मात्रै
हजुर हुन्छ। मैले सुने तिम्रो खबर अन्तै माया लायो, मैले भन्दा माया गर्ने जीवन साथी पायो, मैले सुने तिम्रो खबर अन्तै माया लायो। यो चाहिँ अब फिमेल भोकल हो होइन, अब जेन्ट्सले गाएको त्यति धेरै राम्रो सुनिँदैन, तर पनि यस्तै खालको ट्युनिङ छ।
ट्युनिङ यस्तै खालको छ र युट्युबमा चाहिँ आगो बालेको गीत भन्दा पनि हुन्छ।
हजुर, यसले राम्रै लिएको छ जे होस्।
खेम सरलाई मान्छेहरूले आफ्नो पेजमा खोज्दाखेरि यो किमोस भन्ने देख्छन्, के अर्थ हो यो होइन, किन राख्नुभयो यो नाम एउटा छ होइन, एकातिरको अर्को छ, यस्तो खोज्दा पनि गाह्रो हुन्छ होला हाम्रो दर्शकहरूलाई होइन, भ्युवरहरूलाई अथवा तपाईँको शुभचिन्तकहरूलाई पनि।
हजुर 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 हजुर।
यसको के हिस्ट्री छ?
यस्तो छ, अब यो एउटा नाम हो, मेरो खेम भन्ने नाम जस्तै किमोस भन्ने पनि मेरो एउटा नाम हो, जुन नाम चाहिँ म आफैले राखेको नाम हो होइन। अब यसको थुप्रै स्टोरी छ होइन, hidden story, there is a hidden story होइन। अनि यो हरेक लेटरको मिनिङ छ। यो चाहिँ पछि पछि हामी कुराकानी गर्दा पछिल्ला इन्टरभ्यूहरूमा हामी कुराकानी गरौँला, अहिले त्यो बताइहाल्ने बेला भइसकेको छैन होइन।
अहिले चाहिँ हतार हुन्छ बताएर।
अहिले अलि हतार हुन्छ। त्यो चाहिँ म आफैले राखेको नाम हो,
आफ्नो उपनाम जस्तो किमोस होइन,
नामै भनौँ यसलाई, उपनाम भन्दा पनि नामै भनौँ।
नामै भन्नुहुन्छ। यो हामीले खेम सेन्चुरी एकातिर र किमोस एकातिर छुट्टा छुट्टै युज गरेको पनि पायौँ।
हजुर,
आज हजुरले नै भन्नुहोस् त यो कहाँ कहाँ युज गर्नुभएको छ?
यो मेरो चाहिँ तपाईँहरूले पेजमा विशेष गरी KIMOS भनेर पेजमा किमोस भनेर भेट्नुहुन्छ। यो चाहिँ विशेष गरी मैले मेरो साङ्गीतिक फिल्डमा आफूलाई चिनाउनको निम्ति यो नामलाई प्रयोग गरौँ भन्ने सोचेको छु। किन दुई किसिमको मेरो, मैले अघि पनि यहाँलाई निवेदन गरेँ, दुई किसिमको मेरो काम छ होइन। एउटा काममा मलाई खेम विश्वकर्मा भनेर चिनिएकै छ हो, र किमोस पनि मेरो नाम हो। मेरो दुईवटा नाम छ भने मलाई दुईवटा नामले नै मान्छेले चिनुन्, त्यो हिसाबले किमोस पनि छ। र अहिले आम दर्शक श्रोतालाई मेरो अनुरोध पनि छ, किमोस भन्ने नाम खोजेर चाहिँ एकचोटि हेरिदिनु होला।
खेम भन्ने, खेम सेन्चुरी भन्ने नाम तपाईँको फेसबुकमा अनि किमोस भन्ने चाहिँ पेजमा।
हजुर हजुर
अनि यो तपाईँको जो काम गर्नुहुन्छ नि, दुवै काम गरे पनि मान्छेले त जतिवटा काम गरे पनि फेसबुकमा त अपडेटहरू गर्छ नि, तपाईँले त अपडेटै गर्नु भएको छैन नि फेसबुकमा, किन?
हजुर। अलिकति त्यो चाहिँ समस्या छ, अलिकति भ्याउँदिनँ पनि होइन, अपडेट गरिराख्न भ्याउँदिनँ पनि। अब हाम्रो पुष्करजी हुनुहुन्छ, एरेन्जर पुष्करजी, उहाँले स्टाफहरू राख्नुभएको छ।
हजुर,
उहाँकै स्टाफहरूलाई मैले रिक्वेस्ट गर्छु कहिलेकाहीँ, अनि उहाँहरूले गरिदिनुहुन्छ। म आफै चाहिँ भ्याउँदिनँ र पब्लिसिटी पनि मेरो त्यही कारणले पनि अलिकति कम छ। त्यो अपलोडहरू अपडेटहरू ज्यादा नभएको कारणले गर्दाखेरि पनि पब्लिसिटी पनि अलिक कम छ। पेजमा धेरै धेरै लाइक्सहरू पनि छैनन्, थोरै छन् मेरो फलोवरहरू पनि, त्यस्तो छ।
फेसबुकलाई यो साङ्गीतिक क्षेत्रबाट छुट्टै राख्नु भएको भन्ने मेरो कुरा।
होइन, त्यसो होइन, किनभने मैले अहिलेसम्म जति धेरै कामहरू गरेको छु सबै फेसबुकको सहाराबाटै गरेको छु। फेसबुकलाई त म धन्यवाद भन्न चाहन्छु, किनभने मेरो काम राम्रो लागेर मन पराएर थुप्रै फेसबुकका साथीहरूले त्यो सर्च गरेर अनि मलाई म्यासेज पठाएर मेरो यो गीत छ गरिदिनु पर्यो भनेर थुप्रै मलाई अनुरोध आएर मैले धेरैवटा काम त्यसरी नै गरेको छु। मेरो मोस्ट अफ the works मैले फेसबुककै सहाराबाट गरेको छु।
हाम्रो कम्पोजरको रूपमा काम गर्दाखेरि नि होइन, यस्तो कुनै कम्पोज गरे जसले आफूलाई मनमा सन्तुष्टि पाएको होस्, त्यस्तो कुनै काम?
हजुर। कामै चाहिँ भइसकेको छैन। म आफूले एउटा नयाँ एउटा कम्पोज गरेको छु अहिले। त्यो कम्पोज अहिले रेकर्ड पनि भएको छैन, रेकर्ड हुने कुरो पनि छैन। तर त्यो सङ्गीत चाहिँ म आफूलाई आनन्द लाग्छ त्यो सङ्गीत आफैले सुन्दाखेरि होइन। त्यो म तपाईँलाई सुनाइ पनि हाल्छु अलिकति है।
ल, एक
प्रकाश संयोग, प्रकाश सुनवारजीको शब्द हो। उहाँले एक वर्ष अगाडि नै यो शब्द लेख्नुभयो हो, सायद एक डेढ वर्षै अगाडि होला। म सुनाउँछु एक लाइन। बस्दैन प्रीत नभोली, बस्दैन प्रीत नभोली, दिलको दैलो नखोली, दिलको दैलो नखोली, बस्दैन प्रीत नबोली। यो चाहिँ अलिकति फरक प्याटर्नको गीत छ। म यसको अन्तरा पनि सुनाउँछु है, किन अन्तराले पनि केही कुरो बोल्छ यसमा कि।
हस्,
छैन प्रेम रागमा प्रति, छैन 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 प्रेम रागमा प्रति, हुँदैन कि पाउन मोली, बस्दैन प्रीत नबोली। यस्तो खालको छ यो चाहिँ।
यो गीत पूर्ण भएर बजारसम्म कहिले आइपुग्छ होला?
यो थाहा छैन, मैले यो यत्तिकै कम्पोज गरेको हैन, कसैले गाउँछु पनि भनेको छैन मलाई, कसैले प्रकाशजी, इभन प्रकाशजीले पनि मलाई यो कम्पोज गरिदिनु पर्यो सर भने होइन उहाँले, म आफैले ल प्रकाशजी तपाईँको गीत मलाई मन पर्यो, म यसलाई कम्पोज गरी हेर्छु, कम्पोज गरिराख्छु भनेर भने कम्पोज पनि गरेँ। कसैले यसलाई गाउँछु पनि भनेको छैन, प्रकाशजीले पनि यसलाई निकालाउनु त पनि भन्नुभएको छैन, यो बजारमा आउँछ आउँदैन पनि थाहा छैन। तर मलाई आफैलाई यो गीत आफू कहिलेकाहीँ यसो गुनगुनाउँछु, सुन्छु, आनन्द लाग्छ। म आफूले गरेको सङ्गीतमा यो अलिकति फरक खालको होला जस्तो म आफूले महसुस गर्छु।
छुट्टै छुट्टै मिठास दिने खालको गीत,
अलिकति प्रेम रागको कुराहरू छन् यहाँनिर होइन, प्रेम आलापको कुराहरू छन्। के हो त मैले तिमीलाई चाहिँ पाउनै मोल्नुपर्ने त तिम्रो प्रेम पाउन भनेर ठट्टाका कुराहरू छन् होइन। छोटोमा मलाई यसको एकदम सुन्दर लागेको पक्ष भनेको थोरै शब्दहरूमा धेरै अभिव्यक्ति छ यसमा। र यो लेख्ने हाम्रो प्रकाशजीलाई म बधाई पनि भन्न चाहन्छु, यो धेरै राम्रो लेख्नु भएको छ उहाँले।
गहकिलो भन्न मिल्यो।
बिल्कुलै।
डाइरेक्टरको रूपमा पनि थुप्रै कामहरू गरिसक्नु भएको छ,
हजुर।
कुनै त्यस्तो सम्झना छ मन छोको?
म्युजिक भिडियो डाइरेक्सनको कुरो गर्नुभयो यहाँले।
हजुर,
म्युजिक भिडियो डाइरेक्सनमा हाम्रै पुष्करजीको आवाजमा भएको एउटा गीत छ, त्यो मायाले साह्रै रुवाउँदो रहेछ भन्ने गीत। त्यो चाहिँ मैले फर्स्ट डाइरेक्सन गरेको गीत हो र त्यो भिडियो राम्रो सन्देशमूलक राम्रो कथा भएको गीत बनेको छ। त्यो मलाई एकदम राम्रो लागेको भिडियोमा पर्छ त्यो चाहिँ। र सँगसँगै अरू थुप्रै गरियो गर्न त, मेलिना मिस नेपाल मेलिना जोशीलाई आर्टिस्टको रूपमा राखेर, हाम्रो रञ्जन रिजालजीलाई राखेर लगायत अर्को हाम्रो चाहिँ दिपकजी हुनुहुन्छ अहिले भर्खर उदाउँदै गर्नुभएको हिरोको रूपमा, उहाँलाई राखेर थुप्रै म्युजिक भिडियोहरू गरियो। तर म्युजिक भिडियोमा मलाई त्यत्रो धेरै ठुलो इन्ट्रेस्ट भएको चाहिँ होइन, परिस्थिति बस होइन, अलिकति गरौँ न त आफै आफ्नै मनले खाएको तरिकाले गरौँ न भन्नुपर्दाखेरि सबै स्क्रिप्टिङ सबै कन्सेप्ट आफैले गरे पछाडि डाइरेक्सन पनि गरौँ भन्ने ढङ्गले गरे हो त्यो चाहिँ।
कतिको गाह्रो हुँदो रहेछ
एकदम गाह्रो, डाइरेक्सन गर्नु धेरै गाह्रो, एकदम भनौँ न दिनभरि चाहिँ सुटिङ स्पटमा दिनभरि व्यस्त, त्यत्तिकै दौडधुप हुन्छ। त्योभन्दा अघिल्लो रात त्यो स्क्रिप्टिङ गरेको चिजहरूलाई हेर्नु पर्यो, मिलाउनु पर्यो, एकदमै कठिनाइ हुन्छ। फेरि अब हाम्रोमा बजेट कन्सटेन्ट हुन्छ, एक दिनमा म्युजिक भिडियो छायाङ्कन सक्नै पर्छ, नत्र भने बजेट चाहिँ त्यसको डबलिङ भएर जान्छ। त्यो भएर कठिन काम छ।
कलाकारहरूसँग काम गर्नु पर्दाखेरि, कतिको गाह्रो हुँदो रहेछ आर्टिस्टहरूसँग विशेष गरेर
कोही कोही आर्टिस्टहरू त्यस्ता हुन्छन्, अब नामै नलिउँ होइन, तर एकदम जो प्रसिद्धि कमाएका आर्टिस्टहरूले अलिक ज्यादा आफूलाई अलिकति त्यो खालको व्यवहारहरू अलिकति गर्न खोज्नुहुन्छ।
होइन?
नत्र भनेदेखि आर्टिस्टहरू सकेसम्म मिलेरै काम गरौँ, सबै टिमसँग घुलमिल हौँ, मैले अर्को पनि काम गर्नु छ, मैले राइज गर्नु छ भनेर सबैले चाहिँ कोअपरेट गरेकै पाउँछु म चाहिँ, एकाध बाहेक।
शब्दमा पनि कलम त्यत्तिकै चल्छ हजुरको?
चलाउनै पर्दा चल्छ, तर म खासै लेख्दिनँ, मलाई त्यत्रो धेरै म जान्दछु जस्तो लाग्दैन मलाई।
तपाईँको मैले शब्दमै भएको जस्तो गीतहरू, हजुरलाई सम्झना भएको गीतहरू सम्झिन चाहे।
हजुर। मेरो शब्दमा भएको एउटा चाहिँ मायाले साह्रै रुवाउँदो रहेछ भनेर पुष्करजीले गाउनुभएको गीत एउटा हो। त्यसै गरी अर्को चाहिँ माया प्रीति मेरो लागि छेपारोको कथा भएछ। यो अलिकति पुरानो हाम्रो लभजहरूलाई समेटेर होइन, त्यो चाहिँ हामी भन्छौँ नि छेपारोकै कथा हो, यो काम गर्नुपर्ने थियो।
यो गीत कस्तो टोनमा छ त्यो पनि सुनौँ न एक टोका, अनि त्यसपछि कुरा गरौँला होइन?
हुन्छ। माया प्रीति मेरो लागि छेपारोकै कथा भएछ, तिमीसँगै जिउँछु भन्थे त्यो पनि त कथै भएछ, माया प्रीति। यो चाहिँ यस्तो प्रकारको छ।
शब्दमा कतिको आनन्द लाग्छ लेख्दा?
लेख्न, अनि लेख्दा मलाई आनन्दै लाग्छ, लेख्न पनि मलाई आनन्द लाग्छ।
लेख्दा
तर त्यही त हो नि, अब सबै कुरो आफैले गर्न खोजेर पनि हुँदैन होइन। शब्द, तर म बढी जसो चाहिँ अरूले लेखेको शब्दमा कम्पोजिसन, म्युजिक कम्पोज गर्नलाई मलाई बढी आनन्द लाग्छ।
एउटा सङ्गीतकारको रूपमा स्थापित हुँदाखेरि होइन, सङ्गीतकारले सबै पक्ष बुझेको हुन्छ, त्यस कारणले सबै पक्षमा काम गर्न सक्छ भन्ने हुन्छ। त्यस्तै तपाईँमा पनि भएको जस्तो लाग्छ, के छ यसको बारेमा?
अब यहाँको बुझाइको लागि त धन्यवाद छ होइन, तर म सबै कुरो बुझेको जानेको हुँ जस्तो मलाई चाहिँ लाग्दैन। थोर बहुत ज्ञान त अब सबैलाई हुन्छ, यतिको ज्ञान। तर म शब्दमा पनि म पारङ्गत छु, म यो चाहिँ म्युजिक भिडियो डाइरेक्सनमा पनि पारङ्गत छु, अनि म्युजिक डाइरेक्सनमा पनि पारङ्गत छु, गाउँछु पनि उस्तै। त्यस कारणले गर्दा यस्तो गरेको हुँ भन्ने जस्तो मलाई त्यो चाहिँ लाग्दैन। म्युजिक क्रिएसन भनेको चाहिँ मलाई लागेको के हो भन्दाखेरि त्यो शब्दले मागेको भाव, त्यो भावलाई आवाज मार्फत अभिव्यक्त गर्ने एउटा बाटो दिने चाहिँ सङ्गीत गर्ने कला हो होइन। त्यो कुरो चाहिँ बुझ्न जरुरी छ म्युजिक कम्पोजरले। त्यति कुरो चाहिँ मैले बुझेको छु जस्तो लाग्छ।
कामहरू गर्दै जाँदाखेरि हाम्रो राजेश पायल राई, उहाँसँग पनि काम गर्ने अथवा काम गरेको अनुभव थुप्रै छ।
हजुर हजुर।
कुन चाहिँ काम सम्झना आउँछ उहाँसँग चाहिँ?
उहाँसँग मलाई उहाँले गाएर निकै चर्चामा भएको, युट्युबमा निकै चर्चामा भएको एउटा गीतको याद आउँछ मलाई चाहिँ। त्यो गीत चाहिँ उमेश कालीकोटेजीले लेख्नुभएको, मैले त्यसलाई कम्पोज गरेँ। राजेश पायल राई उहाँ अत्यन्तै आदरणीय दाई, उहाँसँग कामहरू मैले थुप्रै गरेको छु, थुप्रै काम गर्ने अवसर पाएको छु भनौँ होइन। र निकै आनन्द लाग्छ राजेश दाईसँग काम गर्दाखेरि। स्टुडियोभित्र छिरेर निस्किँदाखेरि एउटा प्रफुल्लता महसुस हुन्छ। धेरै सजिलो मान्छे हुनुहुन्छ उहाँ र गीतहरूलाई सरल तरिकाले गाइदिनुहुन्छ। उहाँसँग काम गरेको कामहरूमध्ये मलाई खुसी हुँदै जानु तिमी भन्ने गीतको मलाई सम्झना आउँछ। उमेश कालीकोटेजीले लेख्नुभएको यो गीत चाहिँ हुन्छ, म सुनाउँछु यहाँलाई अलिकति।
कस्तो टोनमा छ? टोन सुन।
खुसी हुँदै जानु तिमी यता म रोए पनि, खुसी हुँदै जानु तिमी यता म रुँदाखेरि बिर्सेर नि नबोलाउनु, फेरि भेट हुँदाखेरि। तिम्रो गल्ती भन्दिन म, गल्ती मेरै हो, तिम्रो गल्ती भन्दिन म, गल्ती मेरै हो, हारे मैले पिरतीमा जित तिम्रै भो, हारे मैले पिरतीमा जित तिम्रै भो, खुसी हुँदै जानु तिमी। यो चाहिँ
गीत युट्युबमा चर्चाको शिखरमा चुलिँदै अझै पनि अगाडि अगाडि बढ्दै जाओस् होइन।
हजुर
यो कार्यक्रमतिरको हामी अन्तिम चरणतिर छौँ।
हजुर
आफू यो फिल्डमा रहँदाखेरिको अनुभवहरू सँगालेको थुप्रै अनुभवहरू छ होइन।
हजुर बिल्कुल
अब यो फिल्डमा नयाँ आउने जो गायकहरू हुनुहुन्छ, सङ्गीतकार, शब्द लेख्ने होइन, थुप्रै फिल्डमा हुन्छ। यसभित्र पनि यो फिल्म जुनसुकै फिल्डमा आउँदाखेरि पनि के कस्तो कुराहरू आवश्यक पर्छ त्यो कुराहरू पनि।
हजुर बिल्कुलै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो यहाँले चाहिँ। म्युजिक फिल्ड भनेको सङ्घर्ष गर्ने फिल्ड हो, दुःख गर्ने फिल्ड हो। हुन त सबै फिल्डमा सङ्घर्षहरू छन्, दुःखहरू छन्, तर म्युजिक फिल्ड भनेको चाहिँ नि नयाँ साथीहरूले एउटा के बुझ्न जरुरी छ भने म आजकै भोलि हिट हुन्छु त्यो सोचेर हामी म्युजिक फिल्डमा लाग्यौँ भनेदेखि हामीलाई एउटा फ्रस्ट्रेसन आउन सक्ने सम्भावनाहरू रहन्छ। म्युजिक फिल्डमा म केही कमाउँछु, म त्यहाँबाट आर्थिक लाभ आर्जन गर्छु भनेर लागियो भने पनि हाम्रो त्यो एउटा गलत बुझाइले हामी लाग्दैछौँ। म्युजिक फिल्डमा हामी नेपाली गीत सङ्गीतको क्षेत्रमा केही दिन्छौँ, केही एक दुईवटा इट्टा थपौँ भनेर लागियो भनेदेखि आफ्नो मेहनतले हिट हुने सम्भावना पनि रहन्छ। फेरि कतिपय अवस्थामा लकको कुराहरू पनि हुन्छ। एक दुईवटा गीतहरू यस्ता आइदिन्छन् जुन जुन गीतले स्वाट्टै मान्छेलाई चर्चाको शिखरमा लगिदिन्छ होइन, त्यो पनि हुन्छ। र म नयाँ साथीभाइहरूलाई चाहिँ के अनुरोध गर्छु भने धेरै चिजहरू पाउँछु भन्ने उद्देश्यले नलागौँ, म्युजिक क्षेत्रलाई अलिकति म पनि केही योगदान पुर्याउँछु त्यो ढङ्गले लागौँ। र आजकै भोलि रातारात म चाहिँ चर्चामा पुग्छु भन्ने उद्देश्य राखेर पनि नलागौँ। त्यो भयो भने मात्र हामी म्युजिक क्षेत्रमा टिकिराख्न सक्छौँ। जस्तै मेरै कुरो गर्ने हो भनेदेखि चाहिँ 20औँ वर्ष भयो होला म्युजिक क्षेत्रमा म लागेको। त्यसको मतलब के भन्दाखेरि म्युजिक क्षेत्रमा लाग्नुको मतलब हार्मोनियम गिटार समातेर सारेगामा भन्न थालेदेखि मात्रै हो भन्ने होइन। हामी स्कुलै पढ्दादेखि गीत गाउँथ्यौँ, स्कुलका फङ्सनहरूमा गीत गाउँथ्यौँ, जति बेला मादलकै सहाराले मात्रै पनि गाउनुपर्ने हुन्थ्यो। हामी चाहिँ कम्पिटिसनहरूमा भाग लिन्थ्यौँ, त्यो पनि म्युजिक क्षेत्रमै छु भन्ने लाग्थ्यो मलाई त्यति बेला। र त्यही बाटोलाई, त्यही गोरेटोलाई पछ्याउँदै अहिलेसम्म हामी आयौँ। र मेरो कुरा गर्ने हो भनेदेखि अहिलेसम्म यहाँले त अब चर्चामा हुनुहुन्छ, सफल हुनुहुन्छ त भनिदिनु भयो, तर अब आर्थिक हिसाबले भन्ने हो भनेदेखि खै मैले म्युजिक क्षेत्रबाट के पैसा कमाए जस्तो मलाई लाग्दैन होइन। माया गर्ने साथीभाइहरूले ल ल सर यति, ल साथीभाइ यति भनेर पारिश्रमिकको रूपमा दिनुहुन्छ होइन। तर मैले कहिले मेरो पारिश्रमिक यति भनेर कसैलाई कहिले रेट तोकेर दाबी पनि कहिले गरिनँ होइन। मेरो उद्देश्य चाहिँ के मात्रै हुन्छ भन्दाखेरि सङ्गीत क्षेत्रमा योगदान गरौँ, त्यसबाट फल प्राप्त भएछ भने त अभियसली लिने हो नि।
प्राप्त भएको फललाई त छोड्ने कुरो भएन।
अन्तिममा आफ्नो दर्शक शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
निकै नै यो पपुलर अनलाइन टेलिभिजन डाँफे टेलिभिजन हेरेर बस्नुभएको दर्शक श्रोताहरूलाई मेरो चाहिँ यो अनुरोध छ कि नेपाली गीत सङ्गीत क्षेत्रलाई माथि उठाउनको निम्ति सबैले लागौँ, माया गरौँ, गीतलाई चाहिँ हेरिदिउँ, युट्युबमा भ्यू गरिदिउँ। किनभने अहिले कलाकारहरूको, सङ्गीत क्षेत्रको साथीभाइहरूको एउटा सहारा युट्युब पनि बनेको छ। युट्युब मार्फत नै अहिले गीत सङ्गीतको क्षेत्रबाट केही रिटर्नहरू प्राप्त हुने गरेको छ। त्यस कारणले युट्युबमा गीतहरूलाई हेरौँ, क्वालिटीयुक्त गीतहरूलाई अलि बढी ज्यादा प्राथमिकता दिउँ। अहिले बजारमा आएका छ्यास्यास्ती आउने खालका स्तरहीन गीतहरूलाई भन्दा अलिकति राम्रा खालका गीतहरूलाई छानौँ र प्रोत्साहित गरौँ भन्ने मेरो चाहिँ आम दर्शक श्रोताहरूलाई अनुरोध छ।